चोइसेस कुन लिएर जाने। तर एउटा कुरा भनौँ साँच्ची कम्फर्टेबल छ, बट यसको साउन्ड बबाल छ यार है। ठाउँ अनुसारको बाइकहरू हो, तर मजा चाहिँ जसले आवाज दिन्छ नि गाइस, आवाज चाहिँ मेन रहेछ क्या होइन। जस्तै कुनै पनि एउटा video without audio is nothing, त्यस्तै हो क्या है। आज हल्का चेन्जेस छ बाइकमा है। यहाँको मैले यो बार झिकिदिएको होइन। अनि यो बाइक मलाई यसको पर्फर्मेन्स हेर्नु न, कति दिन मैले चलाएको छैन नि त। न्युट्रलमा छ, स्टार्ट गरौँ, एक सर्टमा स्टार्ट हुन्छ क्या है। एफआई हो क्या, कहिले पनि प्रब्लम दिएन क्या। अझै दामी हुन सक्थ्यो कि है हामी जस्तो भ्लगरको लागि चाहिँ। यदि यो एक्जस्टको साउन्ड अझै दामी आउने भएको भए र यो एक्जस्ट अलि यहाँ इन्डमा नभएर अलि यतै वरिपरि भएको भए होइन, साउन्ड अन्डर बेलीवाला भएको भए, साउन्ड यसको जस्तो भएको भए बब्बाल हुन्थ्यो यो बाइक। त्यतिले गर्दाखेरि चाहिँ होइन यो बाइक चाहिँ त्यति कट्दैन जस्तो लाग्छ होइन। लुक्स वाइज त दामी छ, पर्फर्मेन्स पनि राम्रो छ है, तर साउन्ड is the killer के, साउन्ड is the killer. एकछिन राइडमा जाऊँ न होइन, धेरै पछि एनएस चलाउन लाग्यो है। लास्ट स्ट्रगल छ नि केटा हो यार युट्युबमा भ्लग गर्नको लागि, लास्ट स्ट्रगल गरियो नि गाउँमा होइन। गाउँबाट भ्लग लिएर आउँदै च्यानल त मोनिटाइज गरियो, तर मान्छेहरूले सोध्छ नि यार च्यानल मोनिटाइज गरेर टन्नै पैसा आइरह होला यो त्यो, गाह्रो छ नि केटा हो, सोचे यस्तो कहाँ हुन्छ होइन। ल ठ्याक्क अहिले साँझको समय छ, नियरली कति भइरह होला टाइम, 6:32 AM देखाएको छ, बट that's an error है। सो अहिले चाहिँ 5 बजेर समथिङ मिनट गइरह होला। यो बाइकको त्यो इनिसियलबाटै यसमा इरर थियो के, यो टाइमहरू चाहिँ जहिले चेन्ज नै भइहाल्थ्यो होइन। सो साथीहरू ल भिडियो हेर्दै गर्नु होला। आज के भन्नु तपाईँहरूलाई, मान्छे म यस्तो माया लाग्छ है, मेरो मात्रै होइन क्या, मलाई मेरो अरू अरू केटाहरू युट्युब गर्ने केटाहरू है देख्छु नि, लास्ट माया लाग्छ क्या। किनभने हामीसँग सबै कुरा भएर पनि एबिएस के गर्छिन् आमाले, हामीसँग सबै कुरा भएर पनि अब लाइक स्ट्रगल छ नि त यार है, क्यामेरादेखि लिएर बाइकहरूदेखि लिएर चोइसेसदेखि लिएर होइन। अब नजानेको भन्न पनि अलिक मिल्दैन क्या, केही न केही त राम्रै जानेको हो जस्तो नि लाग्छ है, ट्रिकहरू होइन, सामानहरूले पनि साथ दिएकै हो होइन। तर युट्युबमा केही गर्न सकिएन क्या अरूभन्दा पनि है। यो पार्ट चाहिँ जब मैले मेरो लाइफ सोचेर सोच्न छोडेर अरूको सोध्छु नि, जुन केटाहरू एउटा सानो मोबाइल लिएर स्टार्टअप गर्दैछ, एउटा नर्मल ऱ्यान्डम बाइकबाट स्टार्ट गर्दैछ, साइकलबाट गर्दैछ होइन, त्यस्तो फेस भ्लगिङ सेल्फ क्यामेरा आफूतिर गर्दै भ्लग गर्दैछ, कति स्ट्रगल छ क्या गाइस तिनीहरूलाई है। कसम तपाईँहरूमा दम हुनुपर्छ क्या, कन्टेन्टमा दम हुनुपर्छ, अनि मात्रै ग्रो हुन्छ, अनि मात्रै सक्सेस हुन्छ। यो बच्चाको खेल होइन क्या guys, YouTube platform social media भनेको बच्चाको खेल होइन। अरूको कन्टेन्ट कपी गरेर पनि खासै केही हुनेवाला छैन के, गर्नु छ भने आफ्नै गर्नु पर्यो। कतातिर जाने हो, यतै जाउँ क्या हो, आफ्नै गर्नु पर्यो के। अरूको कन्टेन्ट कपी गरेर तपाईँहरूलाई सर्टेन भ्युज मात्रै आउँछ, तर मान्छेहरूले जहिले पनि who is the main creator भन्दाखेरि समवन एल्स हुने बित्तिकै तपाईँहरूको त्यही हो, प्रगति हुँदैन क्या, ग्रोथ हुँदैन होइन। आज हल्का चेन्ज छ गाइज है बाइकमा, कस्तो देखिरहेको छ भन्नु होला है। लाइक आज यो ह्यान्डल बार झिक्दिएको छु होइन, भन्नाले ह्यान्डल बार त यही हो कि, तर यो बिचको एउटा बार थियो नि मेटल बार, त्यो झिकेको, हल्का पुसपास गरेको छु है। बाइक अब कस्तो देखिरहेछ होइन, मलाई त कस्तो माया लाग्छ यार एनएस टोनहरू त लास्टै भन्नाले अब एक्सपल्स चलाउँछु तर माक्सम फिल भन्ने कुरा यसमा मात्रै आउँछ क्या। साउन्ड छ, पावर छ, पर्फर्मेन्स, अब पेट्रोलको अब माइलेजहरू राम्रै छ होइन, दिइरहेको हुन्छ होइन, लुक्स वाइज पनि दामी छ, अब कस्ट पनि राम्रो छ है। अब मजा चाहिँ यसमै लाग्छ क्या।
कहिले कहिले रेसहरू पर्छ नि, रेस पर्दाखेरि पनि होइन एनएस छ नि त यार, अलिअलि त आँटिन्छ नि त यार होइन, सकिन्छ होला नि त यार भन्ने एउटा चाहिँ फिल हुन्छ क्या। जोसुकै होस् न राइडरहरूमा होइन, त्यो एउटा एग्रेसन हुन्छ क्या। यदि तपाईँको बाइक एग्रेसिभ छैन, तपाईँहरूमा एग्रेसन छैन भने तपाईँहरूको भनौँ न राइड अब खल्लो हुन्छ क्या जस्तै भए पनि। अनि बाइकहरू अब किनिसकेपछि अलिअलि पार्ट पूर्जाहरू आफैले पनि चेन्ज गर्न जान्नुपर्छ होइन। अब रिन्सहरू यताउति के के हुन्छ यसको टीहरूदेखि लिएर होइन, अरू हुन्छ नि एलाङ्कीहरू। हेर्नु त इन्डिया नेपालको बोर्डरमा क्रिकेट भइरहेछ नो म्यान्स ल्यान्डमा है टक्क। कति पछि निस्केको यार यो बाइक लिएर है, तर कसमको NS 200 is different different material के गाइज है। यो बाइक बबाल छ क्या। ओ भाइ वेट गर न यार, ओए साउन्डै बबाल छ क्या। कुनौली भन्सार है गाइज, कुनौली भन्सार। आजको राइड खासै लामो हुँदैन होइन, जस्ट आज अलिकति कस्तो भ्यू आउँदो रहेछ होइन, यो क्यामेरा भ्यूहरू कस्तो आउँछ भने हट्नु न, ठाडै भएर बस्दिनँ यार रोडमा यार, हेर्छन् अझै मुसुक्कै हाँसेर पो हेर्छ नि त। अनि बाटो छोड्नु कहाँ छ कहाँ छ, यहाँ फेरि उकालोमा त्यो उसले तानेन, जे भए नि नेपाल प्रहरी सरले चाहिँ सहयोग गर्नुभयो। ल सही हो। ल यस्तो हो कि अब यो ठाउँहरूबाट पनि यार कसम मोनिटाइज एउटा पार्ट के हो भने होइन, जोसुकैले अब सोसियल प्लेटफर्ममा चाहिँ अब मेहनत गर्दै हुनुहुन्छ नि होइन, सबैले त अब पैसै कमाउने हो होइन, समाजसेवाले मात्रै त पुग्दैन नि त गाइज, आफ्नो घर चल्नलाई त अब आफ्नो पनि सेवा गर्नु पऱ्यो नि त। मेवै नपाउने ठाउँमा सेवा मात्रै गरेर त भएन होइन, आफ्नो पनि हुँदै गर्छ अरू पनि गर्दै गर्ने भन्ने हिसाबले चल्ने हो नि त जिन्दगी होइन। सो साथीहरू गर्नुहोस्, राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस् होइन, हार मान्नु भएन। तर सजिलो चाहिँ केही पनि छैन के है, म चाहिँ फ्याक्ट भनिदिन्छु, सजिलो केही छैन। अब हरेक ठाउँको अब जस्तै तपाईँको एउटा पसल छ होइन, तपाईँको एउटा पसल दामी पसल छ है, तर तपाईँको पसल जुन छ नि त्यसमा चाहिँ दामी दामी सामान ल्याउनु भएको छ होइन, तर एउटाको चाहिँ पुरानो पहिल्यैबाट चलिआएको पसल छ होइन, यहाँ जाऊँ न है, यहाँ दामी ठाउँ रहेछ, एउटाको जमानाबाट चलिआएको पसल छ, त्यहाँ जाउँ नि, फेरि नो म्यान्स ल्यान्ड हो यार त्यो, इन्डिया नेपालको बोर्डर हो क्या, फेरि बाइक लग्यो भन्ने कहाँ कहाँ होला, यतातिर जाउँ है। अनि तपाईँको एउटा पुरानो पसल, ए जस तपाईँले नयाँ पसल खोल्नुभयो, एकजनाको पुरानो पसल छ होइन, अनि तर कस्टमर भनेको पुरानैतिर जान्छ क्या, तपाईँकोमा दामी दामी सामान भए पनि होइन, किनकि उनीहरूलाई त्यही ठाउँमा सजिलो लागेछ नि त। सो यस्तै हो क्या, के हो कुरा भने नेपालको होस् या जुनसुकै कन्ट्रीको होस्, एउटा प्लेटफर्ममा चाहिँ अब सबैको एउटा पकड छ क्या गाइज, पुरानो पुरानो मान्छेहरूको पकड हुन्छ। सो तपाईँले आफ्नो बिजनेस ग्रो गर्नको लागि चाहिँ तपाईँको पकड बलियो बनाउनको लागि तपाईँले त्योभन्दा एक्स्ट्रा गर्न सक्नु पर्यो, साइड दिनु पर्यो नि त होइन। जे भए पनि प्राथमिकता है, साइकलवालालाई पनि प्राथमिकता दिउँ, अब त्यसपछि मोटरसाइकलवालालाई प्राथमिकता दिउँ, त्यो भनेको मै हो। सो तपाईँले अरूभन्दा एक्स्ट्रा गर्न सक्नु पर्यो क्या, अनि तपाईँले भिडियोहरू त्यही अनुसार ल्याउनु पर्यो, एडिटिङ त्यही अनुसारको राम्रो स्ट्यान्डर्ड गर्नु पर्यो, अडियो राम्रो हुनु पर्यो, अर्काको मात्रै कन्टेन्ट कपी चोरी यताउति गरेर मजा आउँदैन। अहिले सब्सक्राइबर ग्रो होला, गेन होला, पछि तपाईँहरूको त्यही भिडियोमा कपिराइटहरू स्ट्राइकहरू आएर तपाईँले मेहनत गरेको सबै खेर जान सक्छ नि त होइन। सो डिपेन्ड्स अपन you कि तपाईँले आफ्नो मेहनत खेर फाल्ने कि आफ्नो मेहनतलाई चाहिँ अब एउटा कुनै निष्कर्ष दिने, रिजल्ट दिने होइन, जे होस् साकार गर्ने सपना होइन, त्यो तपाईँमा छ क्या। अनि जहिले पनि कन्ट्रोभर्सी हुन्छ नि बजाजको र यो केटिएमको है, तर मलाई त यस्तो म त्यो बाल लाउँदैन यार भनेर, जुन बाइक चढे पनि होइन मजै हो, घुम्न पाइन्छ, कुदाउन पाइएछ होइन, दुइटैको लुक्स अब राम्रै छ। यदि कुनै कुरा सस्तोमै राम्रो पाइन्छ भने किन नलिनु त नि होइन? किनभने पैसा भनेको कमाउन गाह्रो छ नि त, सबैसँग होला नहोला होइन, ठिक छ त। ल ठिक छ, आफ्नो चोइसेस हो, आफ्नो अब सेलेक्सन हुन्छ, आफ्नो अब लेभल अनुसार अब मान्छेलाई जे मनपर्छ त्यही लिने हो होइन। अरू त के भन्नु तपाईँहरूलाई, आजको भ्लग चाहिँ अब कता जाने, फर्क्यौँ क्या हो, यता जाने, फेरि यहीँबाट फर्क्यो भने यहाँ फेरि चेकिङ सेकिङको ठाउँहरू हो, फेरि फर्क्यो भन्छन् होला, फेरि जानै झ्याउ लगाइरह। ल जाम यतैतिरको ठाउँमा जाऊँ है, पहिला नि गएकै हो। सो मलाई एउटा त्यही लाग्छ क्या, सबैजनाले कोसिस गर्नुहुन्छ, मेहनत सबैको मेहनतै हो, तर कसैको ग्रो हुन्छ कसैको ग्रो हुँदैन होइन। अनि युट्युब भनेको त्यस्तो सजिलो प्लेटफर्म होइन क्या एक हिसाबले। 4000 वाच our पुऱ्याउनु भनेको कम गाह्रो काम हो होइन। तपाईँले अब भनौँ न, तपाईँको क्षेत्र के हो त नि, कन्टेन्ट के हो, सब्जेक्ट के हो, चोइस के हो। तपाईँलाई अब बाइकै मात्रै चलाउनु खालको चाहिँ भिडियोहरू बनाउने खालको मान्छे तपाईँ हो भने तपाईँले त त्यही मात्रै बनाउनुहुन्छ नि त। तपाईँले त्यही अनुसारको चाहिँ मान्छे पनि भेट्नु पऱ्यो, भ्युवर्स पनि भेट्नु पऱ्यो क्या, बाइककै भिडियोहरू हेर्ने खालको भ्युवर्सहरू होइन। तर तपाईँमा हल्का मल्टिपल स्किल छ भने होइन, बाइक चलाउँदै अरू पनि धेरै कुराहरू सिकाउने यताउति गर्न सक्नुहुन्छ भने त्यो तपाईँहरूको लागि प्लस पोइन्ट हो क्या, फाइदाको कुराहरू। ल ठिक छ, गर्नु है, मेहनत गर्नु। मेरो त च्यानल मोनिटाइज त भयो होइन, तर त्यस्तो सेटिस्फ्याक्टरी छैन है। अब भिडियो त बनाइन्छ, अब त्यो भ्युज मजाको हुँदैन होइन, राम्रो भ्युजै आउँदैन होइन, भ्युज गतिलो आए पो यसो अरू पनि केही गर्नु मन हुन्छ नि त, त्यस्तो खालको केही छैन, त्यही भएर त्यति सेटिस्फ्याक्टरी छैन केटा हो। ल भन्नु नि त, मेरो बाइकको लुक कस्तो देखिरहेको छ अहिले चाहिँ, लाइक पहिलाभन्दा बेटर भयो कि यो बार राखेकै राम्रो थियो कि के थियो है। बच्चा बच्चीहरू हिँडिरहेको हुन्छ, अब सेफली नै चलाउनु पर्छ है बाइक भनेको। मलाई फेरि एक्सपल्समा चाहिँ होइन, त्यो साइलेन्सर पछाडि छ, बाइकको साउन्डै गतिलो आउँदैन क्या, आफूले चलाउँदा चाहिँ राम्रै सुनिन्छ तर बाइक गुड्दाखेरि चाहिँ राम्रै सुनिन्न क्या, त्यो भएर मजै लाग्दैन यार। यता जाऊँ न है, के छ, अस्ति नै नि यहीँ गएको हो, तर योभन्दा राम्रो चाहिँ उतापट्टि छ क्या। उता फेरि लास्ट टाइम जाँदाखेरि ल्याङफ्याङ भएको थियो कि मेरो हल्का फुल्का, मैले त्यो भ्लग हालिनँ, कट गरिदिएँ। अब यतै यतैको मान्छेहरूको अब त्यस्तो खालको व्यवहार के हालिदिनु भनेर होइन। सकभर अब हामीले नि अरूको नराम्रो नगरौँ होइन, हाम्रो नि अरू कसैले नराम्रो नगरोस् भन्ने चाहना हो, तर कहिलेकाहीँ नचाहँदा नचाहँदै नसोच्दै भइदिन्छ। ल हेर्नु त, कसैलाई यहीँ क्रिकेट खेल्न मन छ होइन, जे भए पनि आफ्नो आफ्नो मन हो नि त। तिमीहरू क्रिकेटको फ्यान हो? क्रिकेटको फ्यान हो? एकदम मनपर्छ क्रिकेट? ल ल खेल खेल। ल म दर्शक, अडियन्स, म अडियन्स हो। ल बलिङ गर न। ल ओ भाइ, अभी ये कैच आउट हो जाता भाई। कोशिश तो बहुत अच्छा किया विकेट कीपर ने, मगर कोसी में चला गया बॉल। आप लोग देख सकते हैं इंडिया और नेपाल का क्रिकेट हो रहा है। अभी कौन कर रहा है बॉलिंग? नेपाल कर रहा है कि इंडिया कर रहा है? चलो चलो बॉलिंग करो। ये गया चौका गाइस, कैसा अच्छा ड्राइव लगाया इस भाई ने, रनिंग भी ले लिया।
मुन के लागल छ त?
क्यामेरा लगल से त भिडियो हो, युट्युबमा आउँछ है। ल राम्रो बलिङ गर, एक छक्का हान त। ये चेक कर भाई, अभी कैच आउट हो जाता, विकेट कीपर ने अच्छा संभाला भाई। बॉलर भी एकदम खतरनाक बॉलिंग कर रहा है, आप लोग देख सकते हैं। भाई का बॉलिंग में दम है, बैट्समैन का चाय में चीनी कम है, अभी आउट हो जाता, विकेट कीपर ने अच्छा बचाया गाइस। अरे भाई आप क्रिकेट छोड़ दो, चलते हैं भाई।
ल राम्रोसँग खेल है। आप क्रिकेट छोड़ दो, आपको क्रिकेट छोड़ने से पहले आप क्रिकेट को छोड़ दो भाई, ऐसी बैटिङ नहीं होता है। चलो कोही बात नहीं, सिक्नुपर्छ, खेल्नुपर्छ केटा हो होइन। एकैचोटि कसैले राम्रो पर्फर्म गर्न सक्दैन नि त। ल यहाँ पनि हल्का रमाइलो भयो है। त्यो जहाँ जानुहोस् होइन, हल्का माहौल बनाइदिनुहोस् भन्ने कुरो हो होइन। ओ ये क्या है, स्क्वायरल है भाइ। ल साथीहरू स्क्वायरल रहेछ कि त्यहाँ। ल खेतहरूमा टक्क होइन धान काट्ने अब चलनहरू सकिसकेको रहेछ लगभग। यहाँ चाहिँ जे होस् लगभग लगभग भ्याइसकेको रहेछ। बच्चाहरू छ है, कस्तो क्युट देखेको, गाजलुती, ठुला ठुला आँखा। यहाँ चाहिँ मजाले खेल्दो रहेछन् कि फेरि यतातिर है, यतातिर दामी रहेछ यार। त्यहाँ चाहिँ राम्रो क्रिकेट जमिरहेछ केटाहरूको। नानीहरू यहाँ के हो गेम खेल्दैछन्। ल साथीहरू अब तराईको सिनहरू तपाईँहरूलाई यस्तो देखाइरहेको छु होइन। ल म तपाईँहरूलाई एउटा अझै राम्रो ठाउँमा लिएर जान्छु, यो भिडियो हेर्दै गर्नु होला है। तर त्यही हो, अब एउटा चाहिँ मेरो एम थियो, टार्गेट थियो होइन, like to subscribe my YouTube channel. अब त्यो त कम्प्लिट भइसक्यो नै, अब के गर्ने भन्ने कुरा हो। धेरै गाह्रो छ गाइज यार, यहाँ त साह्रै लोन्ली भयो यार, मिस्टर लोन्ली भइसक्यो गाइज म चाहिँ यहाँ। किनभने साथी नि कोही छैन है, एक्लै डुल्यो हिँड्यो बरबरायो भिडियो हाल्यो है, मजा नहीं आता है गाइज, उतना सारा मजा नहीं आता। र भिडियो हल्का लामो हुनसक्छ होइन, म खासै काट्नै मन लाग्दैन, एडिटिङ पनि कति गर्नु है, एडिट गर्दा गर्दा ट्रिम गर्दा गर्दा अलि मजै आउँदैन। यो बाटो चाहिँ कहाँ जाँदो रहेछ, यो पिच रोडको बाटो रहेछ, फर्किँदा त्यो बाटो जानु पर्ला, कहाँ जुड्छ यसो हेरौँ है। ल ठाउँ चाहिँ राम्रै छ कि, तर यता पनि बाटोहरूमा चाहिँ जे होस् परालहरू, त्यही धान काटेपछिको यो पराल बाँकी होला नि त होइन, के के हो र। यहाँ तल कस्तो राम्रो सिन छ यार, वाह। यो ठाउँमा चाहिँ मलाई कस्तो जानु पहिल्यैबाट रहर लाग्थ्यो, एकचोटि गएकै हो, त्यतिखेर नि यो बाइक लिएर आएको थिएँ, अब अहिले पनि यही लिएर आएको छु है। सो देख्न सक्नुहुन्छ। ओए यहाँ चाहिँ अलि यस्तो छ, ल हेर्नु न कति राम्रो छ ठाउँ है। अहिले चाहिँ हामी यता कोशी किनारमा गाइस, कोशी किनारमा अति बवाल छ नि त ठाउँ। यस्तो यस्तो ठाउँहरू है अब हेर्नको लागि मान्छेहरू विदेश विदेश जान्छ है। अनि यहाँ चाहिँ यति नजिक नजिकमै छ कि यस्तो ठाउँहरू। ए कस्तो फालिरहेछ यार, खत्रै गडिरहेछ नि, बच्चाहरू कस्तो रमाइरहेछ। त्यो ठाउँ चाहिँ मलाई यो चाहिँ साह्रै राम्रो लाग्छ कि, म टाइम टु टाइम आइरहेको हुन्छु कहिले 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 घुम्नको लागि चाहिँ यो ठाउँहरू चाहिँ अलि यसो भिडियोहरू टिकटकहरू यताउति बनाउनुको लागि चाहिँ मस्त छ क्या ठाउँ चाहिँ। ल अब चाहिँ म कहाँ तपाईँलाई लिएर जान्छु भने अघि एउटा बाटो थियो नि, लाइक त्यो कता गइरहेको थियो इभन मलाई पनि थाहा छैन, but let's go to that place. तर यो बाइक चाहिँ अब स्टकमा पनि राम्रो छ क्या, यस खासै चेन्जै नगरे पनि। मैले केही गरेकै छैन यो बाइकमा अहिले भन्ने भए त। ल भन्नु न, स्टिकरहरू त अलिअलि है, ह्यान्डल यत्तिकै आउँछ, यत्तिकै आउँछ होइन ह्यान्डलहरू, ऐना चाहिँ अलिकति फरक आउँछ। अङ्कल के गर्दै हुनुहुन्छ? यो बाटो कहाँ जोडिन्छ भन्ने हो, एउटा मलाई शङ्का चाहिँ छ, त्यो ठाउँमा जोडिन्छ कि जस्तो लाग्छ। Let's go. Sound सुन्नु न कस्तो दामी हान्छ क्या साउन्ड यसले। घर बस्दा बस्दा वाक्क लाग्यो क्या, त्यही भएर। ब्रेकिङ पनि राम्रै छ है, बाइकको ब्रेकिङहरू पनि राम्रै छ, त्यस्तो नराम्रो छैन। सो अहिले चाहिँ अब हामी तराईमा छौँ नि त। सो तराईमा चाहिँ बच्चाहरू चाहिँ रोडको बगल बगलमा अब खेलिरहेको हुन्छ है, कस्तो सरसफाइ गर्दैछ नानीले। इभिनिङको टाइम हो नि त, जस इभिनिङ एन्ड मर्निङमा अब मान्छेहरू जे भए पनि त सरसफाइ गर्नको लागि अलि अगाडि नै बढिरहेको हुन्छन् है। यो बाटो त्यहीँ जोडिन्छ जस्तो मलाई शङ्का लागिरहेछ, जस let's see कहाँ जोडिन्छ है। म चाहिँ गएकै छु कि त्यो ठाउँ चाहिँ। वाउ, मेहनती मेहनती त्यही हो यार, अब सानोबाटै मान्छेहरू मेहनत गर्छ कि अब त्यो दुःख बुझेको छ नि त फ्यामिलीको, त्यो अनुसार सिकाएको हुन्छ है। तर त्यो यहाँको बच्चाहरूलाई अब अलिकति साक्षरता, बच्चाहरूलाई अलिकति साक्षर बनाउनु एकदम जरुरी छ है। तराईमा अलिकति एजुकेसनको रेट अलिकति कमै छ जस्तो लाग्छ क्या, भन्नाले स्किल्ड क्या, पढाइ लेखाइमा अब जे भए पनि गाह्रो छ नि त, पढाउनु नि गाह्रो छ, स्कुल कलेजेसहरू पनि अब त्यस्तै अनुसारको अब इन्फ्रास्ट्रक्चरहरू छैन होइन, हेल्थ फेसिलिटिजहरू पनि एकदम पोर छ। धन्न यहाँ चाहिँ एग्रिकल्चरमा चाहिँ मान्छेहरू अगाडि नै रहेछन् है, तर एग्रिकल्चरले चलिरहेछ। हेर्नु न टक्क त्यहाँ धान काटिरहेछ मेसिनले। ए यहाँ जोडिँदो रहेछ नि त यो बाटो। ल साथीहरू, तपाईँलाई के कस्तो लाग्छ है अब यतातिरको सिनहरू? अब अहिले त यतातिर अब त्यही धान काट्ने सिजन हो, त्यही चलिरहेछ। सो त्यही हो, अब तपाईँहरू पनि अब यसरी सोसियल प्लेटफर्मबाट अब केही राम्रो गर्नको लागि मेहनतहरू गर्दै हुनुहुन्छ, नआत्तिनुहोस् होइन, मेहनत गर्न नछोड्नु। अनि त्यही हो, अलिकति अरूभन्दा एक्स्ट्रा हुन खोज्नु, भिडियोहरूमा दम हुनु पऱ्यो है। अब कपिराइट साउन्डहरू पनि खासै युज नगर्नु होइन, किनभने फेसबुकमा पनि तपाईँले भिडियो पोस्ट गर्नुभयो भने त्यो साउन्डले गर्दाखेरि होइन सबै मोनिटाइजेसनको एमाउन्टहरू अरूलाई नै गइजान्छ। अब युट्युबको त झन् कुरै नगर्नु, कपिराइट आइहाल्छ। तर अरूभन्दा युट्युब चाहिँ अहिले अलिक बेटर छ फेरि है त्योभन्दा चाहिँ। तर पैसा चाहिँ पैसै कमाउने हो भने त युट्युबभन्दा फेसबुकमा पैसा छिटो आउँछ क्या, छिटो आउँछ, राम्रो आउँछ फेरि। अब सबै प्रोसेसहरू चाहिँ मिलाएर आफ्नो आइडीलाई चाहिँ होइन प्रोफेसनल मोडमा कन्भर्ट गरेर गर्नु होला होइन। यहाँ कति राम्रो ठाउँ रहेछ क्या, कुकुर छ फेरि यहाँ। यहाँ हेर्नु नि यो पोखरी, ल तराईको ठाउँहरू कस्तो राम्रो छ नि हेर्नु न, ठ्याक्क अस्ताउँदै गरेको सूर्य, पोखरी होइन, कति राम्रो छ हेर्नु। कुकुरको कलर पनि कस्तो राम्रो क्या, आँखा नि खत्रै दामी रहेछ है। राम्रो नजरले हेऱ्यो भने जे कुरा पनि राम्रै देखिन्छ भन्छ नि, त्यही हो क्या हो। मलाई जहिले रहर हुन्थ्यो क्या, कस्तो रहर हुन्थ्यो भने अब हरेक ठाउँ जाने के, हरेक ठाउँ जाने, केही कुराले पनि नरोकोस्, रोकटोक नहोस् भन्ने फिल हुन्थ्यो क्या होइन। तराईमा तर यसरी हिँड्दाखेरि अलि सर्पहरूको एकदम ख्याल गर्नुपर्छ कि दुलोहरू देख्यो भने अलि सेफै हुनुपर्छ। तर यहाँ चाहिँ यो छठको लागि चाहिँ बनाएको घाट होला कि यो चाहिँ, पहिला त्योहरू दुलोहरू चाहिँ यहाँ बाँसहरू गाडेको थियो होला है। सबभन्दा मलाई डरै लाग्ने सर्पको, फेरि ट्रिटमेन्ट पाउनु पनि गाह्रो हुन्छ फेरि तराईको साँप त फेरि अरूभन्दा डेन्जर हुन्छ नि त, अरू ठाउँभन्दा धेरै कडा हुन्छ कि विषालु। ल साथीहरू अब अर्को ठाउँ जाउँ है। भ्लग त अब लामो लामै छ है, तर हेर्नु न अब जिन्दगीमा अब अरूले त यो ठाउँ तपाईँहरूलाई देखाउने जस्तै हो, मेरो गाउँ यता परिदियो र मैले तपाईँहरूलाई देखाउन पाएँ नि त होइन। सो त्यही हो यार, नेपालै अब एक्सप्लोर गरेर भ्याइँदैन जस्तो छ, अरू ठाउँ त अब के कुरा गर्नु है।
अब हेरौँ न खै कस्तो भइदिन्छ भने जुन ठाउँमा चाहिँ एक्सपल्स लिएर आउनु पर्ने हो त्यो ठाउँमा चाहिँ एनएस लिएर पुगिरहेको हुन्छु कि म। अब यो ठाउँमा चाहिँ पर्फर्मेन्सको हिसाबले चाहिँ त्यो बाइक राम्रो छ नि त, तर साउन्डको हिसाबले फेरि यो चाहिँ फेरि बाउ हो नि फेरि साउन्डमा त फेरि। वा कस्तो दामी देखिरहेको छ कि अरूभन्दा नि त्यो ठाउँ पनि। धन्न हाम्रो बाइक गुड्ने छ क्या, गुड्छ क्या, त्यो अड्किँदैन फस्दैन होइन, त्यही भएर चाहिँ खुसी लाग्छ यार एटलिस्ट। यो यता चाहिँ आइयो, तर यता चाहिँ अलि नजाउँ होला, यता चाहिँ जाउँ होला, यता चाहिँ बाटो छ कि बाल्लोमा चलाउने कि अर्कोमा चलाउने भन्ने कुरा हो। ए आज बाइकलाई डेन्जर पुसपास गरेर चाहिँ अब हिँडेको, अहिले फेरि यस्तो बाटोमा ल माथिबाट चलाउँ है। हल्का यो माटो साह्रो भएको ठाउँमा चलायो भने चिप्लिँदैन क्या। यहाँ त अनि बाढीहरू आएको बेलामा त फेरि यहाँसम्म पानी आउने रहेछ क्या है। मा कसो मान्छेहरू कति लडाइँ झगडाहरू गर्छ है जमिनको लागि है, आखिर मरेर लाने कसैले के होइन फेरि। सिन हेर्नु न टक्क फ्रेममा है हाम्रो बाइक वरिपरि हेर्नु न, कस्तो बवाल छ ठाउँ है, कस्तो खुल्ला छ कि ठाउँ चाहिँ। So anyways guys, thank you so much for watching our video for today. So आजको भ्लग चाहिँ अब यति राम्रो ठाउँमा आएर इन्डअप गर्नुपर्ने हुन्छ होला है त। Thank you so much सबैजनालाई, हस्त नमस्ते।